लुम्बिनी प्रदेश सरकारले संविधान दिवस मनाएको छ। प्रदेशको प्रशासनिक केन्द्र राप्ती उपत्यका देउखुरीमा शुक्रबार मूल समारोह आयोजना गरेर संविधान दिवस मनाएको हो। समृद्ध लुम्बिनी खुसी नागरिक मुख्य संकल्पसहित दिवस मनाइएको थियो। संविधान दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मुख्यमन्त्री चेतनारायण आचार्यले नयाँ पुस्ताको सोच र चाहना अनुरूप कार्यशैली परिवर्तन गर्दै सबैको विश्वास जितेर अघि बढ्न आजको आवश्यकता भएको बताउनुभयो। युवा पुस्ताको चाहना अनुरूप हाम्रो काम थप पारदर्शी, जवाफदेही र जिम्मेवारी ढंगले अघि बढाउने कुरामा प्रदेश सरकार प्रतिबद्ध रहेको उहाँले जनाउनुभयो। मुख्यमन्त्री आचार्यले कार्यशैली र तौर तरिकामा परिवर्तन ल्याउन जरुरी रहेको उल्लेख गर्दै सेवा प्रवाहमा हुने ढिलासुस्ती र फाइल रोकिराख्ने प्रवृत्तिको जरैदेखि अन्त्य गर्नु आजको आवश्यकता भएको बताउनुभयो।
हाम्रा काम गर्ने शैली र तौर तरिकाहरूमा परिवर्तन आउन जरुरी छ। सेवा प्रवाहमा हुने ढिलासुस्ती, फाइल रोकिराख्ने जुन खालको प्रवृत्ति छ त्यसलाई जरैदेखि निर्मूल पार्नु आजको आवश्यकता हो।
लुम्बिनी प्रदेशका प्रमुख सचिव बाबुराम अधिकारीको अध्यक्षता तथा मुख्यमन्त्री आचार्यको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा सभामुख तुलाराम घरती मगरले संविधानभित्रबाटै निकास खोजिनुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले संविधानलाई अझ माटो सुहाउने गरी परिमार्जन गरेर सबैका भावनालाई समेट्न आवश्यक रहेको बताउनुभयो। त्यसैगरी पूर्व मुख्यमन्त्री जोखबहादुर महराले सामाजिक परिवर्तनको नेतृत्व वर्तमान संविधानले गर्नुपर्ने बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्री आदेश कुमार अग्रवालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण मुख्यमन्त्री कार्यालयका कानून सचिव लीलाधर सुवेदीले गर्नुभएको थियो। कार्यक्रममा प्रदेश सभाका विषयगत समितिका सभापति, प्रमुख सचेतक, सचेतक तथा सदस्यहरू, प्रदेश सरकारका विभिन्न मन्त्रालयका सचिव तथा कर्मचारी, स्काउट विद्यार्थी तथा स्थानीय समुदायको सहभागिता रहेको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।